होइन, यो खोस्टा सोरुम रहेछ है, यो यहाँको चाहिँ हिरोको सोरुम चाहिँ खोस्टा रहेछ, मुजी कोही नआउनु होला है। र अङ्कल यहाँ बातचित गर्दै हुनुहुन्छ, बाइक चाहिँ रेडी गर्नको लागि चाहिँ पठाउनु भएको छ र जान्छौँ। पछाडि छ, ल यसो हेरौँ है, हालौँ पहिला पेट्रोल हालौँ होइन। गाइज अब हाम्रो चाहिँ हल्का पेपर वर्कहरू हुँदैछ है, अङ्कलले पेपर वर्क गर्दै हुनुहुन्छ। यहाँ आएर चाहिँ के भन्यो भने हामीले चाहिँ यो बाइक चाहिँ अरूलाई नै बुक गरिसकेछ, सो हामीले चाहिँ उ गर्न मिलेन होइन। यो खोस्टा सोरुम रहेछ है, यो यहाँको चाहिँ हिरोको सोरुम चाहिँ खोस्टा रहेछ, मुजी कोही नआउनु होला है। Afternoon everyone, welcome into the channel and Q Moto Vlog. So घडी किन हेर्दैछु भने आज बिहिबार 23 गते, असोज महिनाको 23 गते। अरे भाइ यो दिन त मलाई कस्तो चिना चिना जस्तो लाग्छ, तर एक महिना चाहिँ अगाडि पछाडि। So finally guys, welcome into the channel NK Moto Vlogs, all the way from this beautiful place going towards Lahan. So अहिले चाहिँ हामी सप्तरी प्रदेश नम्बर 2 सुईमा छौँ है। सो अब चाहिँ हामी लाहान जाँदैछौँ। आज केही स्पेसल केही बिग हुनेवाला छ जस्तो हामीलाई लागिरहेछ। सो let's see आज के हुनेवाला छ। Let's check it out baby, let's check it out. गलत रास्ता हालिहालेछ रे भाइ, हामी यताबाट हाल्नुपर्ने हुन्छ। एन्ड हामी is always दामी। ल I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, अनि हामी पनि सेम टु सेम तपाईँ जस्तै छौँ है त, with lots of जोस। How is the जोस? Hi sir. ए इधर से रास्ता नहीं है भाइ, इधर से जाना पड़ेगा। त्यहाँ बाटो बनाउँदै रहेछन् है। सो अहिले चाहिँ डाइभर्जन होला बाटोहरू धेरै छ साथीहरू। सो अलि हेर्दै हेर्दै पढ्दै आएको हामी भनेर जानुपर्ने हुन्छ। ल सो आज चाहिँ बिहिबार असोज महिना 23 गते। सो फाइनली आज चाहिँ हाम्रो फ्यामिलीमा एउटा केही नयाँ चिज एड हुनेवाला छ कि जस्तो लागिरहेछ। जाँदैछौँ हेरौँ होइन। We are planning for a big surprise for you all guys. So तपाईँहरूले थम्बनेलहरू हेरेर त थाहा पाइसक्नुभयो होला होइन, मैले त बताउनै पर्दैन है। सो I don't know मैले यो सही गर्दैछु कि गलत होइन, तर गलत त कहिले पनि हुँदैन, कि सही हुन्छ कि ठिकै हो भन्ने हुन्छ क्या। अनि एउटा कुरा है, म XPulse 200 4V OBD version लिन जाँदैछु लाहान। त्यहाँ मेरो कुरा भइसकेको छ है, बातचित हो चुका है भयङ्कर। सो अनि अर्को कुरा के भनेको लाइक अब दुईवटा भेरिएन्ट कलर छ नि त होइन, कलर चाहिँ अब दुईवटा छ, एउटा चाहिँ ब्लू एन्ड व्हाइट मोडल, अर्को चाहिँ अहिले ग्रे एन्ड ब्ल्याक जुन अहिले लेटेस्ट एउटा मोडल आएको छ नि। सो फेरि म सोचेँ कि लाइक अब मेरो त ग्रे कलरको त NS 200 छ, सो अर्को बाइक पनि मैले ग्रे नै किनेँ भने त दुइटै म्याच त फलोइङ भइहाल्छ, दुइटै जुध्यो भने चाहिँ अब अलिकति डिफ्रेन्ट देखाउन पाइँदैन कि भन्ने हिसाबले चाहिँ I am trying to buy the white and blue version है। सो के मैले सही गर्दैछु गाइज, के मैले सही गरेँ भन्नुपर्छ, किनकि तपाईँले यो भिडियो हेर्दा त सायद मैले बाइक लिएर आइसकेको हुन्छु अनि मैले भिडियो हालेको हुन्छु। सो जाँदा हन्डा युनिकर्न सिबी युनिकर्न 150 cc, so अनि फर्किँदा सायद XPulse 200 4V OBD version है। OBD भनेको त्यसमा चाहिँ दुईवटा अक्सिजनको सेन्सर हुन्छ लागेको हुन्छ है गाइज, त्यही भएर। सो बाइक राम्रै छ, अगाडि ABS छ, पछाडि चाहिँ डिस्क प्लेट मात्रै छ, डिस्क ब्रेक मात्रै छ, like single channel ABS system हो बाइकमा। अब अरू कुराहरू त अब तपाईँहरूलाई मैले त्यो बाइक किनेपछि चलाएपछि नै बताउनेवाला छु होइन, मेरो पनि धेरै जानकारी छैन अहिले। जे राति प्लान बनेको ए लिदिउँ लिदिउँ भनेर लिदिउँला। सो त्यो बाइकको अब म्याक्सिमम् हामीले लिन खोजेको रिजन भनेको अफ रोडिङको लागि मात्रै हो, अनि हाइवे राइडको लागि NS छँदैछ होइन, अनि अफ रोडिङको लागि चाहिँ अब त्यो लिने भनेर प्लान बनिसकेको छ। सो हामी जाँदैछौँ, सो भिडियो हेर्दै गर्नु होला अनि स्टे कनेक्टेड है त। लाहान भनेको त्यस्तै अब 40 किलोमिटर 44 किलोमिटर जति छ जस्तो लाग्थ्यो, अब हल्का घटि नै सक्यो, अब 30 किलोमिटर होला। सो गाइज अहिले चाहिँ हामी महेन्द्र राजमार्गमा छौँ। सो अहिले चाहिँ यहाँ चाहिँ बाटो यस्तो फराकिलो बनाइसकेको छ होइन, फोर वेको लेन दामी बनिसकेको छ, उता पनि यता पनि। सो यो बाटो चाहिँ तपाईँ स्ट्रेट जानुभयो भने चाहिँ चितवन निस्कन सक्नुहुन्छ, अनि पतलैयाबाट वीरगन्जतिर जान सक्नुहुन्छ, अलि अगाडि ढल्केबाट तपाईँहरू जनकपुर जान सक्नुहुन्छ होइन। अब धेरै ठाउँहरू जोड्न मिल्छ है। आम्मा, MT-15 सरकारी बाइक राइट, राम्रै पोजिसन हो। ये दोस्ती हम कभी नहीं तोडेंगे, सही सपोर्ट गरिरहनु भएको छ। ल सही हो, सरकारी जागिर खाएपछि यतिको चाहिँ किन्नै पर्ने हुन्छ है। जे होस् रहरहरू सरकारी बाइकमै पुरा गरिरहन् सोल्टीले। ल अब अर्को कुरा काट्न छोडिदिउँ, हाम्रो अब कुरालाई अब आफैतिर मोडिदिउँ होइन। ए बाटो हल्का चाहिँ ठाउँ ठाउँमा चाहिँ यता बिग्रिरहेको छ कि, बाटो फुल टु फुल कन्स्ट्रक्सन सकिएको छैन नि त। अहिले देशको हालत के भइरहेछ तपाईँहरूलाई थाहा नै छ। सो अनि तपाईँहरूलाई कस्तो लाग्छ हौ एक्सपल्स यार? म त कस्तो भयो भने एक्सपल्स 210 त मलाई वेट गर्नै मन लागेन क्या, किन भन्नु न एक्सपल्स 210 अब त्यसको मलाई हल्का मोडेलै मन परेन क्या भन्ने भए। त्यसको फेरि त्यो एक्जस्टको साउन्ड चाहिँ बवाल रहेछ है, मैले चाहिँ युट्युबमा हेरेको एक्जस्टको साउन्ड त महाकसम डट बाइकहरू जस्तै छ क्या, त्यो अरू हुन्छ नि चाइनिज डट बाइकहरू जस्तै दामी रहेछ क्या साउन्ड चाहिँ, मन पऱ्यो। तर हल्का त्यो ट्याङ्कको डिजाइन अनि अगाडिपट्टि यस्तो कर्भ परेको त्यो सिआरएफ ऱ्याली टाइपको छ क्या, मलाई त्यो चाहिँ हल्का खासै मन परेन। मलाई हल्का नेकेड टाइपमै अनि डट टाइपमा यस्तै मनपर्छ। सो त्यही हो, यो बाइक पनि मलाई खतरा लाग्छ, यो नि लम्बी रेसका घोडा हो नि त गाइज। सो जाँदा यो बाइक, फर्किँदा त्यो बाइक म चलाएर लिएर आउनेवाला छु होइन। अर्को बाइक नयाँ चाहिँ ड्याडले चाहिँ यो चलाएर जानुहुन्छ, सँगैसँगै जाने हो जानु चाहिँ। ल हेरौँ है के हुन्छ कसो हुन्छ। के भयो त्यहाँ, एक्सिडेन्ट भयो क्या? के यहाँ बाटो छैन, यहाँबाट होला नि यार। ल ए यता लिम्की उता लिम्की, इटरी लिम्की, विराटनगर लिम्की, गर्दा गर्दा राजविराजमा लिम्की, राजविराजमा त बाइकै थिएन पहिलो कुरो। गर्दा गर्दा अब लाहान पुग्न लाग्यो है, लाहान पुग्न लाग्यो। लाहानमा साथी भेटेर नि आउनुपर्छ क्या हो। ल साथीहरू, तपाईँहरूलाई मेरो डिसिसन के कस्तो लागिरहेछ होइन, यसो कमेन्ट गर्नु होला है। सो के मैले सही गरेँ कि त्यसको प्राइस चाहिँ कति छ भने 4,95,900 चाहिँ कति छ जस्तो लागिरहेछ। सो 8,000 चाहिँ स्योर सर्ट स्क्रैच रहेछ, अनि अप टु 5 लाखसम्म पर्ने सम्भावना रहेछ। पर्ने त के कति हो अब त्यो त भाग्यलाई थाहा छ, तर मिनिमम चाहिँ 8,000 चाहिँ पर्छ नै पर्छ है फेरि। ल गाइस कुरा यस्तै छ, अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ। बाटो त सही बनाइसकेको छ है। अब यो बाटोहरूको लागि चाहिँ अब हाम्रो NS 200 छँदैछ नि त, तर मनाङ हान्नुपर्छ है खास भन्ने भए, मनाङ हान्नु छ कि मलाई, मुस्ताङ पनि भइसक्यो, अप्पर मुस्ताङ हान्नु छ कि मलाई होइन। सो साथीहरू कुरा गम्भीर छ के, त्यही भएर चाहिँ मैले अलिकति सोचेर लिन खोजिरहेको छु। यतातिर पनि हिरोको सोरुम होला नि यार, यो ठाउँहरू पनि ठुलै ठाउँ हो त यो त। सरकाइलियो खटिया जारा लगे। ल साथीहरूलाई आउँदै गरेको दीपावली तथा तिहार भनौँ न होइन, तिहारको हार्दिक मङ्गलमय शुभकामना। I hope तपाईँहरूको दसैँ राम्रै कट्यो होला, अब तिहार पनि राम्रै कटोस्, सबैजनाले आफ्नो चाहेको इच्छाहरू पुरा गर्न सकुन्। सबले नयाँ नयाँ बाइक चढेको देखिरहेको छु, कङ्ग्रेचुलेसन्स है मेरो साइडबाट गइराख्नु भएको ब्रदरलाई पनि नयाँ बाइक किन्नु भएको रहेछ। अन टेस्ट नै छ है, विदाउट नम्बर प्लेट त छ नि, नम्बर प्लेट भन्नु मिलेन नि त, नम्बर प्लेट त छ, नम्बर पो छैन है। ल मलाई यो बाइकको पनि सस्पेन्सनहरू चाहिँ दामी लाग्छ क्या, अनि पिकअप पावर साउन्ड पनि राम्रो छ यार हन्डा युनिकर्नको। ट्याङ्कको डिजाइन हेर्नु न कस्तो स्लिम एन्ड सेक्सी छ नि, यो यस्तै त छ त उसको डिजाइन, 210को डिजाइन पनि यस्तै यस्तै छ कि लगभग लगभग। त्यही भएर अनि पक्कै पनि अब 210को प्राइस चाहिँ, एक्सपल्स 210को प्राइस चाहिँ अलिक बढेरै आउनेवाला छ होइन। नेपालमा कम्तीमा पनि 5.60देखि 6 लाखसम्म पर्न सक्छ होला, मलाई त्यही शङ्का लागिरहेछ। यो अब बिलो 4 लाख, बिलो 5 लाखको रेन्जमा छ नि त यो बाइक, सो त्यही भएर यो चाहिँ ठिकै हो, लिदिउँ न त। फेरि अलिकति चेन्जेस भएर नि आएको रहेछ होइन, ओबिडीहरू आएको रहेछ नयाँ। अनि त्यो भइसकेपछि अब जस बाइकलाई नि अक्सिजन त चाहियो नि त, सो अक्सिजन सेन्सरहरू चाहिँ नयाँ नयाँ यसमा चाहिँ आएको रहेछ, इन्स्टल भएको रहेछ। सो त्यो भइसकेपछि अलिकति हाई अल्टिट्युडहरूमा गयो भने अझै राम्रो पर्फर्मेन्स दिन्छ। इन्जिन चाहिँ जो सेम इन्जिन छ अरे होइन, त्यस्तो रिफाइन भएर आएको छैन भन्दै थियो, युट्युबहरूमा हेर्ने त हो नि हामीले पनि। अनि let's see के छ कसो छ है, अब किनेर हेरौँ चलाएर हेरौँ। अब मेन त कलरको हो, कलर फेरि अरू कलरै पाएन के, जस्ट व्हाइट एन्ड ब्लू नै रहेछ। अब त्यही लिदिउँ है। मलाई त कस्तो छ भने एनएस पनि ग्रे कलरकै छ, फेरि अर्को जुन लेटेस्ट मोडल आएको छ त्यो पनि ग्रे ब्ल्याक नै छ। सो त्यो भइसकेपछि अब त्यो भिडियोमा पनि तपाईँहरूलाई नि एउटै बाइक एउटै कलर जस्तो फिल हुन्छ कि भन्ने हिसाबले मैले चाहिँ होइन अर्को कलर लिन खोजेको क्या। जस्ट दुईवटा कलर भयो भने दुई थरीको भ्लग हेर्न पाएँ भने हुन्छ नि तपाईँहरूलाई नि फिल क्या। सो त्यही भएर लिने त मलाई रातो नि लिनु मन थियो, तर रातो थिएन क्या। ल साथीहरू यता हामी रन्जितपुर आइसक्यौँ है। उसलाई नि अब रेसिङ बाइक चलाउनु मन लागेको छ है, खुट्टा यहाँ पछाडि राखेछन् क्या, सबको सौक हो नि त होइन। सो स्कुल विद्यार्थीहरू बाटोमा खेलिरहेछ, यिनीहरूले टेर्दैन के अरे, यिनीहरूले टेर्दैन के अरे, यिनीहरूले टेर्दैन यार, यत्रो हर्न बजाउँदा नि नटेर्ने भने कस्तो जक्खडहरू रहेछ है। तराई चाहिँ हेर्न गाइज, जिद्दी है गाइज, सारा जिद्दी हुन्छ यहाँ त। साथीहरू हल्का यहाँ डाइभर्जन जस्तो बाटो रहेछ, सो डाइभर्ट गरौँ हाम्रो बाइकलाई पनि। उही अगाडिको टायरै पङ्चर भएर रहेछ नि त यो गाडीको बाइकको यार, ए के अरे यो टेम्पोको यार बिचरा। अब चलाएरै लगेपछि त है तनाव पो हुने भयो त, चलाएरै लग्यो भने त टायरै काटिन्छ नि त। अनि उसले चाहिँ जो त्यहीँ चक्का खोलेर उता लगेर मर्मत गरेर चाहिँ लिएर आएर अनि फिट गर्नुपर्ने हो। अब ड्याड पछाडि हुनुहुन्छ, नभए त मैले लगिदिन्थेँ। कहिलेकाहीँ यस्तो हुन्छ है साथीहरू, त्यो चाहेर पनि हेल्प गर्न नसके जस्तो हुन्छ क्या। फेरि कतिले फेरि भ्लगको लागि कन्टेन्टको लागि भन्छ है, जेसुकै सोच्नुहोस् न होइन, यस्तो गर्दाखेरि कन्टेन्ट नै हुन्छ भने बनाउन त के छ र यार, राम्रो काम कन्टेन्ट बनाएको राम्रै त हो नि होइन र, नगर्नुभन्दा गर्नु बेस नि। यस्तो घाम लागिरहेको बेलामा कसैले कसैलाई हेल्प गर्यो भने त्यो जतिको ठुलो के होला र यार। मलाई त्यतिखेर कसैले एक बोतल पानी दियो नि म त उसलाई त भगवानै मान्थेँ। अब गर्मी भएर प्यास लागिरहेछ होइन, सो त्यही त हो, राम्रो काम कसैले गर्दैछ भने कदर चाहिँ गर्नुपर्छ क्या, चाहे त्यो दुश्मनै किन नहोस् क्या। है यसले त आज राम्रो काम गरेछ भनेर भन्न पाइयो नि त जे भयो नि। ल साथीहरू है, अब बाटो बवाल छ है, अब इस्ट राइड हो, east and west highway Nepal Mahendra राजमार्ग। अब त्यसको टप स्पिड चाहिँ 120 125सम्म रहेछ है एक्सपल्स 204 बीको। कतिले त 137 पनि हानेछ अरे भन्छ है। त्यसको पावर चाहिँ एनएसभन्दा चाहिँ कम छ है गाइस, दुइटै दुई सिसीको भए पनि पावर चाहिँ एनएस 200 भन्दा कम छ, टर्क पनि कम छ, पावर पनि कम छ है। टर्क चाहिँ त्यही 1 न्युटन मिटरले कम छ जस्तो लागिरहेछ, यो 17 छ भने त्यो 18 हो कि कति जस्तो लाग्यो। अनि त्यसको चाहिँ पावर चाहिँ एनएसको चाहिँ सायद 24 छ कि कति छ, अनि यसको चाहिँ अलिकति कम रहेछ, यसको चाहिँ 18 हो कि 21 छ कि कति छ, अलिक कम छ, 19 हो कि कति छ कि यस्तै वरिपरि। तर जो एनएसभन्दा चाहिँ पावर पर्फर्मेन्समा चाहिँ कम छ। तर यो भनेको अनि फेरि 5 गियर बक्स हो यसको, फेरि 6 गियर बक्स होइन, 210मा चाहिँ 6 गियर बक्सको चाहिँ आउँछ है, 6 गियर हुन्छ त्यसमा, यसमा चाहिँ 5 गियर छ जुन मैले लिन लगाएको छु। अहिले चलाइरहेको नि 5 गियर हो फेरि। त्यही भएर जब यो गाडी 110 100 कति पुग्छ नि त्यसपछि त अर्को गियर चेन्ज हान्न खोज्छु है, पाउँदै पाउँदिनँ, तर अझै कुद्न खोजे जस्तो चाहिँ हुन्छ क्या। त्यही भएर यो गाडीहरूमा पावर चाहिँ छ क्या। यो भनेको अफरोडिङहरूलाई नि यो एनएस यो के अरे युनिकर्न पनि दामी बाइक हो क्या गाइज।
फेरि माइलेज पनि फेरि एकदम दिन्छ नि, सुँगायो भने नि पुगिदिन्छ क्या डेस्टिनेसनमा, तर सुकाउन चाहिँ पेट्रोल पऱ्यो है। जिन्दगीको नौौँ बाइक किन्न जाँदैछु यार, 9th bike of my life. Feeling happy with 99 others. सबभन्दा धेरै किनेको भनेको जिन्दगीमा मैले बाइकै होला है त्यस्तै लाग्यो अहिले। तर मैले जोस् भनौँ न यस्तो हो कि मलाई सबै ठाउँ एक्सप्लोर गर्न मन लाग्थ्यो। म त्यही भएर NS200 लिएर म गुफा पोखरी जस्तो अफरोडिङ बाटो पनि गएँ, कता कता गएँ क्या, धेरै स्ट्रगल भयो, ज्यान पनि स्ट्रगल, बाइकलाई पनि धेरै एफेक्ट पऱ्यो होइन। सो त्योभन्दा त बरु अब एक रिस्क लिने। बिहान खानामा त्यो काउलीको तरकारी, त्यो गाडी जाँदै थियो कटारी होइन गाइज। ल साथीहरू, हामी अहिले कुन ठाउँ आइपुग्यौँ यार, यो ठाउँ हेर्दा पनि राम्रै छ। कटरबोना सप्तरी रे, कटरबोना। ओ ल बधाई छ साथीलाई पनि, अनटेस्ट बाइक लिएर जाँदै हुनुहुन्छ उहाँले पनि। सबले नयाँ नयाँ बाइक लिएर गइरहेछ है। र यहाँ लेभल मेसिन देख्न सक्नुहुन्छ बाटोको, यहाँ चाहिँ लेभल लिँदै होइन खन्ने काम भइरहेछ। आमामामा, त्यहाँ हेर्नु त एक्सकाभेटर पुरै टपमा। धेरै भइसक्यो थियो यस्तो मेसिनहरू नदेखेको पनि यार, किनकि पहिला अब उता प्रदेश नम्बर 4 मा हुँदाखेरि, तनहुँतिर हुँदाखेरि चाहिँ धेरै अब कन्स्ट्रक्सन कामहरू देखिन्थ्यो, गरिन्थ्यो होइन। यता त अब केही देखिँदैन, जस्ट पहाड नै छैन। ल आज आउँदा चाहिँ ट्याक्क लाएर यो बाइक ड्याडले, अर्को बाइक मैले होइन, पालै पालो चलाउनु पर्ला यार यो हाइवेमा। ल साथीहरू, बाटो यस्तै छ है, कस्तो आनन्द छ क्या तर है, फ्ल्याट यस्तो सम्मको ठाउँ, तर अलिअलि डाँडाहरू चाहिँ देख्नुपर्ने क्या, त्यो चाहिँ म लास्टै मिस गर्छु कि यो बाटोहरूमा। यो बाटोमा कति पछि आएको यार, म त डाँडा देख्न पाउँछु भन्ने हिसाबले म त यो बाटो छोडेर योभन्दा माथिल्लो बाटो छ नि एउटा उदयपुर गाईघाटतिर जाने, त्यो बाटोहरू हिँडिरहेको हुन्छु प्रायः जसो। यो बाटोबाट हिँड्यो भने जहाँ गयो नि यस्तै सम्मै ठाउँ देख्ने हो, अलिक खासै डिफ्रेन्ट नै केही देख्न पाइन्न, त्यो भएर खासै यतातिर आइराखिन्न क्या। अब मेरो फेरि प्रदेश नम्बर 2 पर्छ नि त, अनि प्रदेश नम्बर 2 परेको हुनाले चाहिँ मैले चाहिँ अब केही गर्नु पऱ्यो भने पनि मैले चाहिँ मलाई सजिलो त दुईमै बाइक लिएको सजिलो हुन्छ नि त। सो त्यही भएर एकमा नलिएको गाइस, इटरीमा नलिएको रिजन नै त्यही हो। दुईमा लिन खोज्यो भने केही न केही राहत हुन्छ, यतै दर्ता गर्न पाइयो होइन, जस अलिकति आफ्नै एरियाको बाइक हो भन्ने हुन्छ नि त। मेरो NS 30 प्रदेश 1कै हो फेरि, तर हाम्रो घर चाहिँ 1 र 2को सिमाना जस्तैमा पर्छ क्या, सिमाना जस्तैमा हो कि। बरु हामी 1को धेरै नजिक छौँ क्या, 2को त्यो एरियाभन्दा चाहिँ एकको एरिया चाहिँ हामी नजिकमा छौँ क्या। यहाँबाट लाहान जान त हाम्रो गाउँबाट कति 44देखि लिएर 55 किलोमिटर टाढा पऱ्यो। पोखराबाट बाइक किन्न दमौलीबाट पोखरा गए जस्तै हुनु हुन लाहान हामीलाई त। के भन्नु, राजविराज पनि ठुलै ठाउँ हो, त्यहाँ चाहिँ अब मगाए मात्रै हुन्छ, यस्तो जुन ठाउँमा जस्तो बाइक बिक्छ चल्छ त्यस्तै त ल्याउँछ नि त होइन। त्यही भएर मगाए मात्रै ल्याउने खालको ठाउँ रहेछ क्या। वा कस्तो राम्रो रहेछ यो ठाउँहरू। हाइवे राइड धेरै पछि गरेको लङ राइड यार। यहाँ कुकुर आयो यार फेरि, बिचरा एउटा खुट्टा यस्तै भएर रहेछ। जिन्दगी यस्तै हो गाइज, जति दुःख भयो नि अगाडि बढ्न परि नै हाल्छ क्या। ल आयो भिडियो ठिकठाक आइरह होला है। क्यामेरा एङ्गल कस्तो छ, अलिक धेरै टपमा छ क्या, अलिकति धेरै माथिको सिनहरू आइरहेछ कि ह्यान्डलहरू आइरहेको छैन? आइरहेछ होला है, ठिकै आइरहेछ होला। मेरो क्यामेरामा मैले त्यो लेन्स गार्डै लगाएको छैन कि, सो लेन्स गार्ड चाहिँ अर्डर गरेको थिएँ मैले बाइकर्सकिनमेल.com कि केबाट पठाइदिएको छ, अब कुरियरमा नि आइसकेको रहेछ। मैले थाकिसकेँ बिचरा यस्तो घाममा साइकलमा जाँदैछु है। कस्तो हुने रहेछ भने यदि तपाईँहरू चाहिँ कसैको मतलबै गर्नु भएन भने तपाईँको मन एकदम खरो भएर आउँछ, रुड भएर आउँछ होइन, कसैको दुःख नि बाल हुँदैन होइन।
तर जब तपाईँ कसैको दुःखहरू मतलब गर्दै जानुहुन्छ नि, तपाईँलाई एउटा सानो सानो कुरा देख्दा पनि अब यसलाई कस्तो भयो होला, के भयो होला भन्ने हुन्छ क्या। त्यही भएर धेरै मन कमलो पनि राख्नु हुँदैन रहेछ। बाटोमा ऊ त्यहाँ एउटा कमिलर छ होइन, अनि कमिलरलाई यस्तो छल्लाएर मैले चाहिँ अगाडि कटेँ भने अनि पछाडिको चक्काले किच्यो कि भन्ने डर हुने क्या कहिलेकाहीँ त। त्यो धेरै सोच्ने भएर क्या, अरूको बारेमा त्यस्तो धेरै सोच्दै गयो भने मान्छेहरू धेरै इमोसनल अनि भावनात्मक धेरै भयो भने अलिक गाह्रो हुन्छ क्या गाइज। सो हरेक कुरा लिमिटमा है गाइज, लिमिटमा, स्पिड लिमिट भन्छ नि त्यस्तै। हामी त यतैबाट जाऊँ न यार। यहाँ पनि ठुलो ठुलो हस्पिटलहरू बनिरहेछ है। यहाँ चाहिँ जिन्स हस्पिटल कि के रहेछ, म अस्ति नै पढ्दाखेरि ए जिनिस हस्पिटल रहेछ, म त जोनी सिन्सको हस्पिटल रहेछ क्या भनेर, जिनिस हस्पिटल जोनी सिन्स। हेर्नु न आरपिएम 7500 आरपिएममा गइरहेछ 80को स्पिडमा। म पहिला पहिला जागिरको सिलसिलामा के अब जस्तै गाउँ छुट्टीमा आउँदाखेरि अनि ठ्याक्क जब दमौली फर्किन्थेँ, यो लङ रस्ता है, कुदेको कुदै कुदेको कुदै गएको छ गएको छ, आउने नै होइन आउने नै होइन है, कति पो टाढा पो लाग्थ्यो त मलाई छोडेर जाऊ। त्यो ट्रकलाई कति गाह्रो भयो, यताबाट छिराएर उता हाल्नु पऱ्यो। ल साथीहरू बोर भइराख्नु होला है, हामी त झन् निन्द्रा लागिरहेछ भने खाना खाएर हिँडेको, ठ्याक्क घाम लाग्दिरहेछ अनि हल्का चिसो चिसो हावा पनि हानिरहेछ, निन्द्रा पो लाग्दै गइरहेछ त। अनि अब जति बाटो गयो उति बाटो चलाएर आउनु छ फेरि। ल भिडियो हेर्दै गर्नु होला है, बाटो सोझो छ। यताबाट 220ले हाल्यो। अस्ति अस्ति त झोक चलेर धन्न 220 एफ किन्न थालेको मैले। भन्नाले 220 एफ पनि अफरोडिङको लागि राम्रै कुदाइरहेको देखेको थिएँ केटाहरूले। ए यार म पनि 220 नै हानिदिन्छु भनेर सोचेर अनि म पनि त्यो किन्छु भनेर आँटिसकेको थिएँ। फेरि सोचेँ ए त्यो भारी बाइक हुन्छ, फेरि त्यो बजाजकै हुन्छ, यो नि बजाज एनएस पनि बजाजकै छ, दुई दुईवटा त्यही कम्पनी त्यस्तै त्यस्तै मोडलहरू के लिनु भनेर। अनि पहिला फेरि मेरो 180 पनि थियो नि त, 180को त्यो ट्याङ्कको डिजाइनहरू सबै एउटै त हो नि। अब त्यो 220मा भएको एउटा त्यो फेरिङ हो अगाडिको, अनि त्यो लाइटको, अनि त्यो साइलेन्सरको डिजाइन त हो नि। साइलेन्सर फेरि पहिलाको 200को सेम त हो त त्यसको र 220को। अनि त्यही भएर मैले चाहिँ जुदाउन खोजिनँ क्या गाइज, हल्का केही लिउँ एक्स्ट्रा लिउँ होइन, यस्तो यस्तो बाटोहरूको लागि पनि होइन, अनि यस्तो यस्तो उकालो ठाउँमा यस्तो उडाउन पाऊँ होइन, म त्यस्तो त्यस्तो सोचिरहेको छु क्या। खाल्टा खुल्टीमा झडाम झुडुम हालिदिने उडाउने यस्तो यस्तो सोचिरहेको छु क्या गाइस। त्यही भएर म चाहिँ त्यो बाइक लिन खोजेको क्या खास, अरू त्यस्तो कुनै सोख होइन। कहीँ कहीँबाट यस्तो डिस्को डिस्कोबाट चाहिँ सोचेँ स्पिडमा लगेर झारिदिउँ, त्यस्तो यस्तो सोचिरहेको छु क्या है। खतरनाक सोचाइ भइरहेको छ मेरो। त्यही भएर सोचे जस्तो होस्, सेफली गरौँ होइन, स्टन्टहरू गर्नु गरियो भने पनि हल्का व्हिली पनि सिकौँ होइन, त्यसबाट नि व्हिली त राम्रै जान्छ नि, पावर छ राम्रै उड्छ क्या, हलुङ्गो छ नि त अगाडिको पोर्सन फेरि। ल गाइस हामी यो पुल तरियो है, अब अलि आउन आउन आँट्यो कि के हो हेरौँ, अब लाहान आउन आँट्यो कि जस्तो लागिरहेछ। खोइ अब गोल बजार आउँछ कि मिर्चैया आउँछ कि के के हो, ठाउँहरू पनि धेरै धेरै छन् कि फेरि, त्यही भएर गाह्रो छ। ल साथीहरू फाइनली हामी यता लाहान बजारमा आइसकेको छौँ है। लाहानको चाहिँ अब स्टार्ट पोइन्ट भइसक्यो। अब हेर्दै जाउँ कहाँ छ हिरोको सोरुम, के छ कसो छ है, के हुन्छ। पहिला त हल्का सल्लाह सुझाव गर्नुपर्छ होइन, लगभग लगभग फुल क्यास जस्तै हो। चेक पनि छोड्छु होला एउटा सानो चेक, मान्छन् कि मान्दैनन् हेरौँ त्यो पनि के कसो हुन्छ, म तपाईँहरूलाई अब त्यहीँ गएर बताउँछु है। सो म खोज्दैछु यहाँनिर कहाँ छ अब सोरुम। तर कहिले काहीँ सोच्दै नसोची झ्याप्प त्यो ठाउँहरू आइदिँदा चाहिँ खुसी लाग्ने क्या, कति छिटो लाहान आयो भनेर मलाई त्यो फिल भइरहेको क्या। लाहानको एरिया यो बजार पनि ठुलै छ यार।
धेरै बबाल बनाउनु पर्छ बाइकलाई मोडिफाई हानेर। तर सोचिरहेको छु, सोच्न चाहिँ पुरा क्र्यास गार्डहरू यताउति हालेर लाइटहरू हालेर जङ्की बनाउनु पर्ने छ। किन्नु भएको छैन, कति सोच भइसक्यो। महिन्द्रा लक्ष्मण ललिता कुशवाहा माध्यमिक विद्यालय यहाँ रहेछ नि त। ल गाइज फाइनली मेन बजार चाहिँ यही हो जस्तो लागिरहेको छ मलाई लाहानको। एक दिन लाहान मात्रै एक्सप्लोर गर्न भनेर आउँछु म, एक दिन मिलाएर। बजाज सोरुम चाहिँ उता रहेछ। आमाम, टन्नै छ हौ बाइकहरू पनि। हिरो सोरुम हेर्नु पऱ्यो। टिभीएसको यहाँ रहेछ क्या हो, सानो रहेछ टिभीएसको सोरुम चाहिँ, सुजुकीको पारी जस्तो लाग्यो। नेपाल can move चाहिँ त्यहाँ रहेछ है, त्यो कुरियरहरू गर्ने ठाउँ क्या, आउने पठाउने ठाउँ। हिरोको सोरुम चाहिँ ट्याक्क रेड कलरको होर्डिङ बोर्ड हेर्नुपर्छ। ऊ यहाँ रहेछ क्या हो, ऊ यहाँ रहेछ। ल ऊ त्यहाँबाट झरौँ न, ऊ त्यहाँबाट। ल गाइज हन्डाको यहाँ रहेछ, हन्डाको सोरुम यहाँ रहेछ। हाम्रो यो हन्डाकै बाइक हो नि त। अब हिरोको सोरुम चाहिँ ऊ त्यहाँ छ, सो त्यहाँ गएर हेरौँ के कसो हुन्छ है त। आजको सिन कैसा होने वाला है चेक करेंगे। ल गाइज यसको बरु बाइक पो छ कि छैन यार। ल साथीहरू हामी चाहिँ यता लाहानको सोरुममा आइसक्यौँ होइन। ल यहाँ चाहिँ अब रहेछ यो बाइक। फाइनली हामीले भनेको बाइक पनि यही हो जस्तो लागिरहेछ। हिरो सोरुम लाहान आइसकेको छु होइन। सो मैले भनेको कुरा गरेको बाइक यही हो। कलर कस्तो छ, कस्तो लाग्यो तपाईँहरूलाई है। सो एकछिन हामी यसको चाहिँ कुराहरू गर्छौँ, उहाँले के भन्नुहुन्छ। ल ठिक छ। ल गाइज अब कुरा सुरा गरौँ, धेरै ढिलो नगरौँ है। So guys finally our bike is getting ready. So I am there है, you can see me there. अहिले चाहिँ हामी हिरो सोरुम यता लाहानमा छौँ होइन। सो अङ्कल यहाँ बातचित गर्दै हुनुहुन्छ, बाइक चाहिँ रेडी गर्नको लागि चाहिँ पठाउनु भएको छ। गाइज अब हाम्रो चाहिँ हल्का पेपर वर्कहरू हुँदैछ है, अङ्कलले पेपर वर्क गर्दै हुनुहुन्छ। पछाडि छ, ल यसो हेरौँ है, हालौँ पहिला पेट्रोल हालौँ होइन। ल दाइले माया गरेर पेट्रोल हाल्दै हुनुहुन्छ है। ल यो बाइकको पहिलो 1 लिटर पेट्रोल घुस्यो है त। अलिक कम छ है। ल अब अर्को पनि 1 लिटर हाल्दै हुनुहुन्छ दाइले। अनि त्यहाँपछि बाइक लिएर चल्दिहाल्छु। ल गाइज यो सोरुममा चाहिँ हाम्रो कुरा मिलेन। के भयो भने यहाँ आएर चाहिँ के भन्यो भने हामीले चाहिँ यो बाइक चाहिँ अरूलाई नै बुक गरिसकेछ, सो हामीले चाहिँ उ गर्न मिलेन होइन। यो खोस्टा सोरुम रहेछ है, यो यहाँको चाहिँ हिरोको सोरुम चाहिँ खोस्टा रहेछ, मुजी कोही नआउनु होला है। होइन हामीले नि क्यास टु क्यास हानिदिनु लागेको है, क्यास टु क्यास थियो कि हाम्रो पनि। सो लास्टमा चाहिँ के भन्यो भने हामीले अरूलाई नै बुक गरेको छ अनि अरूले बुक गरेको छ, त्यो भएर मिलेन भन्यो क्या। ल गाइज चाहिँ thank you so much for watching video for today. अब हामी इटरी जाँदैछौँ, इटरी कुरा भइसकेको छ। अब इटरीबाट चाहिँ हामी चाहिँ ट्याकटुक लिएर गइहाल्छौँ बाइक। इटरीमा चाहिँ नो मिस। झाँटी है मैले त गाइज। Let's see guys कति पर्छ है। मिनिमम 8,000 म्याक्सिमम 5 लाख हो है। सो let's see के पर्छ है त। ल म गाइस हेर्नु न, मा कस्तो कुदेको बाइक, 100 हानिदिउँ क्या, फर्स्ट 100, फर्स्ट 100 गाइस, फर्स्ट 100। अरे guys finally we are here. ल हात पनि छोडियो, 100को स्पिड पनि दाबियो नयाँ बाइकमा, फन टेस्ट बाइकमा।